हजुरहरूले एसआइपी सुरु त गर्नुभयो, तर विविध कारणले गर्दा एसआइपी बेच्नुपर्ने भयो। यस्तो अवस्थामा एसआइपी सेल चाहिँ कसरी गर्ने? एसआइपी सेलको लागि टिएमएस चाहिन्छ त? अनि एसआइपी सेल गरेको कति दिनमा पैसा आफ्नो एकाउन्टमा आउँछ? के हामीले घरमै बसी बसी अनलाइनबाट नै एसआइपी सेल गर्न सक्छौँ त? यी सबै जानकारी हजुरहरूले यसै भिडियो मार्फत पाउनुहुनेछ। म आफू स्वयंले नै हजुरहरूलाई एसआइपी सेल गरेर देखाउनेछु। भिडियो एकदमै महत्त्वपूर्ण छ, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यस च्यानलबाट यस्तै इम्पोर्टेन्ट अपडेटहरू आउने गर्दछ। अब लागौँ भिडियोतर्फ नै। हामीले एसआइपी सुरु त गऱ्यौँ, तर विभिन्न समस्याले गर्दा एसआइपी सेल गर्नुपर्ने भयो। हजुरहरूले एसआइपी सुरु गरेको 6 महिनामै बेच्न चाहनुभयो भने हजुरलाई 1.5% चार्ज लाग्छ भने 6 महिनादेखि 12 महिनाको बिचमा बेच्न चाहनुभयो भने हजुरलाई 1.25% चार्ज लाग्ने गर्दछ। अनि 12 महिनादेखि 18 महिनाको बिचमा बेच्न चाहनुभयो भने हजुरलाई 1% चार्ज लाग्दछ। यसै गरी 18 महिनादेखि 24 महिनाको बिचमा बेच्न पर्यो भने हजुरलाई 0.75% लाग्ने गर्दछ। यदि 24 महिनापछि बेच्नुभयो भने हजुरले कुनै पनि चार्ज तिर्नु पर्दैन। त्यसैले भनिन्छ नि, एसआइपी भनेको लङ टर्म प्लान हो भनेर। हजुरले एसआइपी लङ टर्म राखेर बेच्नुभयो भने राम्रो मुनाफा पाउनुहुनेछ। यो त भयो एसआइपी कहिले सेल गर्दा राम्रो हुन्छ भन्ने बारे। अब चर्चा गरौँ एसआइपी सेल चाहिँ कसरी गर्ने भन्ने बारे। यसको लागि हजुरहरूले न त टिएमएस नै खोल्नुपर्ने हुन्छ, न त मेरो सेयरबाट नै केही गर्नुपर्ने हुन्छ। सिम्पली हजुरहरूले एसआइपी कहाँबाट गर्नुभएको छ, त्यही वेबसाइट मार्फत सबै काम सजिलैसँग गर्न सक्नुहुनेछ। मैले चाहिँ एनएमबी क्यापिटलमा एसआइपी गरेको थिएँ, सो म एनएमबी क्यापिटलको वेबसाइटमा गएर लगइन गरेँ। हामीले सुरुमा यो एसआइपीको अप्सनमा गएर एसआइपी क्यान्सल गर्नुपर्ने हुन्छ। एसआइपी क्यान्सल गरेको 24 आवरभित्र हजुरलाई यस्तो किसिमको मेल आउँछ। अब हाम्रो एसआइपी त क्यान्सल भयो, तर यसलाई सेल गर्नुपर्ने हुन्छ। सेल गर्नको लागि हामीले बिहान 11 बजेदेखि दिउँसो 3 बजेको बिचमा गर्नुपर्ने हुन्छ। सेलको लागि यहाँ देख्न सक्नुहुन्छ युनिट रिडेम्पसन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्न साथ यहाँ हजुरको सम्पूर्ण डाटाहरू सो हुने गर्दछ। अनि हजुरले एप्लाई डेटमा अहिले बेच्न लाग्दाखेरिको डेट राख्नुपर्ने हुन्छ। यसको लागि हजुरले डाइरेक्ट यहाँ क्यालेन्डरको अप्सनमा क्लिक गरेर अहिलेको डेट राख्न सक्नुहुन्छ। अब डेट राखिसकेपछि अब थोरै तल जानुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ रिडेम्पसन युनिट भन्ने अप्सन। यसमा चाहिँ हजुरले माथि ब्यालेन्स युनिट भनेर देखाएको युनिट राख्नुहोला अनि गोमा क्लिक गर्नुहोला। गोमा क्लिक गर्न साथ यो एसआइपीको बारेमा सम्पूर्ण डाटाहरू देखाएको हुन्छ, जस्तो कि घाटामा छ कि नाफामा छ, अनि टोटल अमाउन्ट कति पाउनुपर्ने हुन्छ, सम्पूर्ण डाटाहरू चाहिँ यहाँ देखाएको हुन्छ। हजुरहरूले यसलाई राम्रोसँग चेक गर्नुहोला। अब सबै चेक गरिसकेपछि हामीलाई ट्रान्जिसन पिनको आवश्यकता पर्न जान्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ "Click here to set new transaction PIN" भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसपछि न्यू पिनमा क्लिक गर्नुहोला अनि 6 डिजिटको ट्रान्जिसन पिन राख्नुहोला। राखिसकेपछि सबमिट गर्नुहोला अनि आफ्नो फोनमा आएको ओटिपी यहाँ राख्नुहोला। त्यसपछि हजुरले अघि बनाउनु भएको ट्रान्जिसन पिनलाई यहाँ राख्नुहोला अनि सेभ गर्नुहोला। सेभ गरिसकेपछि अब हजुरले यहाँ सेक्युरिटी भेरिफिकेसनको लागि आफ्नो पासपोर्ट अनि ओटिपी राख्नुहोला अनि सबमिट गर्नुहोला। यति गरिसके पछाडि एसआइपी सेलको प्रोसेसको लागि अघि गइसकेको छ। अनि हजुरहरूको एकाउन्टमा पैसा आउनको लागि भने 3-4 दिन वेट गर्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियोमा भनिएको कुराहरू बुझ्नु भएन या केही समस्या भएमा कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै इम्पोर्टेन्ट अपडेटको लागि च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। धन्यवाद।